आपराधिक घटना भन्दा पनि राजनीतिक घटना हो।
भयो, लुटपाट भयो, गृह प्रशासनले दमन पनि गरेको।
शरीर एका टाउको एकातिर छ, हात एकातिर छ, शरीर बिचको चाहिँ भाग एकातिर छ, खुट्टा जाङ एकातिर छ, पैताला एकातिर बनाइदियो।
र मधेसले थारूलाई त आन्दोलनमा सहयोग गरेको हो नि।
गर्यो कि गरेन?
हामी यसमा पछि कुरा गरौँला, तर
विभिन्न समयमा आन्दोलनहरू गरे, त्यो चाहिँ कार्यान्वयन हुनु पर्यो संविधान संशोधनबाट। अरू
अहिलेको समयमा जातीय पहिचान आवश्यक छ,
सङ्घीयतामा पहिचानको आवश्यकता हो। नहुनुपर्ने घटना घट्यो 8 गते 7 गते, उसको आफ्नै घर हो भने आगो लगाइदिने हाम्रो लागि कालो हो।
आगामी कदम चाहिँ के रहन जान्छ?
हाई स्कुलसम्म, माध्यमिक स्कुलसम्म थारू भाषाको पढाइ होस्
आपराधिक गतिविधि गरेको भन्दै कैदमा राखेको छ।
त्यसमा, किनभने सरकार स्वयं दोषी करार छ।
नमस्कार, the Nepal top सोमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानुराम चौधरी। हामी उहाँसँग समग्र थारू समुदायको समस्या र उहाँले उठाउनु भएको पहिचान, जातीय पहिचानको माग र त्यसै गरी राजनीतिक सेरोफेरोमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
अब हजुरले विशेष गरी थारूको मुद्दालाई चाहिँ जातीय पहिचानको सङ्घीयता र गणतान्त्रिक राज्य व्यवस्था लागू गर्ने होइन, विभेदकारी संविधान जारी भएको भनेर भनिरहनु भएको छ। चुनाव अब नजिकै छ होइन, अब 2.5 वर्षमा चुनाव आउँछ। अब यहाँको पार्टी चुनावमा जाने निश्चित छ होइन, यहाँको पार्टीको एजेन्डाहरू के के रहन जान्छ?
सर्वप्रथम पार्टीको एजेन्डा हिजो चाहिँ समग्र संविधान, नयाँ संविधान जनताले चुनेको एउटा संसदबाट अथवा संविधान सभाबाट संविधान जारी गर्दै गर्दाखेरि, बन्दै गर्दाखेरि सम्पूर्ण यस देशका सम्पूर्ण उत्पीडनमा परेका जाति, समूह, वर्ग, क्षेत्र, लिङ्गले आफ्नो अधिकार, आफ्नो चाहिँ अधिकार र पहिचानको लागि संविधानमा सुनिश्चित होस् भनेर विभिन्न समयमा आन्दोलनहरू गरे। अब संविधान सभामा भएका प्रतिनिधिहरूलाई हाम्रो यो यो कुरा हो भनेर चाहिँ दबाब स्वरूप आन्दोलनहरू भएका थिए र त्यस बेलाका सरकार, संसद सबैले चाहिँ ती माग मुद्दाहरूलाई चाहिँ तपाईँहरूको माग मुद्दा ठिक छ, यसलाई हामी चाहिँ नयाँ संविधानमा सुनिश्चित गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनुभयो, सम्झौता गर्नुभयो। त्यसमा के हो भने अहिले चाहिँ धेरै कुराहरू नदेखिने गरी चाहिँ सम्बोधन भएका छन्, साना साना कुराहरू जुन वास्तविक चाहिँ अहिले सङ्घीयतामा गइसकेपछि देश सङ्घीयताको मूल मर्म, जसमा मर्म अनुसारको जुन पहिचानहरू चाहिँ अधिकारहरू सुनिश्चित हुनुपर्थ्यो त्यो भएको छैन। त्यसमा मुख्य अहिले चाहिँ यहाँका आदिवासी जनजाति लगायतका समुदायहरूले जुन सङ्घीयतामा जाने बेलामा सङ्घीयताको नामाङ्कन सीमाङ्कन कार्यान्वयन मतलब गर्दाखेरि पहिचान र चाहिँ सामर्थ्य भनेको छ। पहिचानका 5 आधार र सामर्थ्यको 4 आधारमा चाहिँ सङ्घीयता प्रदेशहरू चाहिँ निर्धारण गरिनेछ, नामाङ्कन सीमाङ्कन गरिनेछ भनेर संविधान सभाले प्रतिबद्धता जाहेर गरेको हो। त्यो चाहिँ कुरा 2063 सालको अन्तरिम संविधानले पनि स्वीकार गरेको अवस्था। त्यसैले अहिले चाहिँ पनि त्यो चाहिँ संविधान पछिल्लो दोस्रो संविधान सभामा आउँदासम्म निर्वाचित प्रतिनिधि लगायतको ठुला दलहरूले जो सत्तामा थियो, नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू, विशेष त तीनटा पार्टीहरूसँग पनि हाम्रो चाहिँ त्यस बेला पनि हामीले आन्दोलन गऱ्यौँ, दबाब सिर्जना गऱ्यौँ र ती कुराहरू हाम्रो चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने पनि हामीले माग राख्यौँ र त्यस बेला पनि हाम्रो विभिन्न समयमा भएका आन्दोलनको चाहिँ सम्झौताहरू छ। हामी चाहिँ नयाँ संविधानमा जारी गर्दाखेरि हामी यी कुराहरू तपाईँहरूको माग मुद्दालाई चाहिँ हामी सम्बोधन गर्छौँ भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता जाहेर गरिसकेको अवस्था। तर 2072 सालमा जब असोज 3 गते जारी भइसकेपछि ती कुराहरू हामीले हामीहरूसँग चाहिँ गरेका सम्झौताहरू कार्यान्वयन भएको अथवा नयाँ संविधानमा जारी भएको हामीले पाएनौँ। त्यसले गर्दाखेरि र उहाँहरूले जारी गर्ने बेलामा पनि एउटा चाहिँ के गर्नु प्रतिबद्धता जाहेर गरेर उहाँहरूले चाहिँ यसमा सम्बोधन गर्न नसकेका कुरा हामी पछि चाहिँ निर्वाचित सरकारले चाहिँ प्रतिनिधि सभाबाट निर्वाचित सरकारले चाहिँ यी सम्बोधन गर्नको लागि संविधान संशोधन गर्दै सम्बोधन गर्छौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्दै उहाँहरूले चाहिँ जारी गरेको संविधान हो अहिले, जसमा मुख्य कुरा सङ्घीयतामा पहिचान र सामर्थ्यको आधारमा हामीले 10+1 भनेका छौँ, त्यो चाहिँ कार्यान्वयन हुनु पर्यो संविधान संशोधनबाट। अर्को चाहिँ के छ भने जब सम्पूर्ण यस देशमा बसोबास गर्ने सम्पूर्ण नेपाली नागरिक मध्येका जाति समुदायको चाहिँ क्लस्टरहरू चाहिँ अब एकदम क्लियर भइसकेको अवस्था हो। जस्तै खस हारेको चाहिँ क्लस्टर भनेको 31% भनेका छ हैन, आदिवासी जनजातिको यति, फल्ना फल्नाको यति भनेर जुन क्लस्टर नै निर्धारण गरिसकेको बेलामा अहिले निर्वाचनमा त्यो चाहिँ क्लस्टर कार्यान्वयन अलिकता भएको जस्तो देखिन्छ। तर जहाँ यो देशको प्रशासनिक निकायमा जुन कार्यान्वयन हुनुपर्थ्यो लोकसेवा आयोगबाट मतलब चाहिँ लिने परीक्षाहरूमा अवसर दिने कुराहरूमा अहिले चाहिँ हिजो चाहिँ 55% प्रत्यक्ष र अब हैन 60% उसमा चाहिँ 55% खुला र 45% चाहिँ आरक्षण भनेर भनेको थियो हैन। हाम्रो भनाइ के हो भने 100%लाई चाहिँ पूर्ण समानुपातिक गर्नुपर्छ भन्ने हो। हाम्रो माग पनि त्यो माग बनेको त्यही हो। किन जब चाहिँ सबैको क्लस्टर छुट्टिसकेपछि निर्धारण भइसकेपछि जातीय जनसङ्ख्याको आधारमा अनि चाहिँ त्यसमा चाहिँ अब आरक्षण र चाहिँ खुला किन राख्नु पर्यो, पूर्ण रूपमा चाहिँ समानुपातिक हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ माग हो। र त्यही कार्यान्वयनको लागि हामी अहिले चाहिँ दुईटा मुख्य हो संविधानमा सुनिश्चित हुने कुराहरूमा। अर्को चाहिँ धेरै त्यसमा चाहिँ अन्तर्वस्तु त्यो भित्रका धेरै कुराहरू छन्, ती पनि चाहिँ कार्यान्वयनको लागि हामी चाहिँ दबाब सिर्जना गर्दै अहिलेको तत्काल आवश्यकता भनेको चाहिँ राज्यले जुन विभिन्न विधेयकहरू अनि चाहिँ ल्याएर नेपाली जनता अहिले चाहिँ कोरोनाको चाहिँ महामारीमा चाहिँ जुझिरहेको अवस्थामा राज्यले चाहिँ त्यता समग्र आर्थिक र भौतिक लगानी त्यसैलेसँग जुझ्ने, जनतालाई चाहिँ सुविधा दिने, उनलाई चाहिँ भाइरसबाट जति सक्दो चाहिँ उकास्नको लागि लगानी गर्नु पर्थ्यो, ध्यानाकर्षण गर्नु पर्थ्यो। तर जुन अहिले चाहिँ तपाईँ हामी सबैलाई थाहा छ कि त्यही कोरोनासँग जुझ्नको लागि राज्यले खरिद गर्नुपर्ने उपकरणदेखि लिएर दबाईदेखि लिएर सबै कुरो चाहिँ चाहिने सामानहरू खरिदमा पनि त्यत्रो चाहिँ लगानी गर्दा भ्रष्टाचारको कुरा आइराखेको छ हैन। र त्यो भ्रष्टाचार लगायतको विभिन्न चाहिँ अब उहाँहरूले चाहिँ अनियमितता गरेका कुराहरूलाई राज्य मतलब जनताले उठान गर्छ भन्ने डर, मतलब डर अथवा चाहिँ त्यो समाधान गर्न पर्छ भनेर त्यसलाई चाहिँ त्यही चाहिँ कुरालाई जनताको ध्यानाकर्षण अन्त चाहिँ डाइभर्ट गर्नको लागि कहिले चाहिँ पार्टी फोड्ने विधेयक ल्याउने, कहिले चाहिँ के भन्छ एमसिसीको विधेयक ल्याउने, कहिले नागरिकताको विधेयक, त्यो समय होइन अहिले।
हामी यसमा पछि कुरा गरौँला। तर
त्यसले गर्दाखेरि हाम्रो माग मुद्दा त्यो पनि हो। यो चाहिँ जति विभेदका कुराहरू छन्, जातीय विभेद, लैङ्गिक विभेद, अहिले तपाईँको चाहिँ के भन्छ पश्चिम रुकुम, त्यो पनि एउटा जातीय विभेदकै एउटा चाहिँ श्रृङ्खला हो भन्ने हामीलाई लाग्छ। अब तराईमा पनि विभिन्न ठाउँमा हामीले चाहिँ सुनेका छौँ, त्यहाँ पनि जातीय जातिकै कारणले उहाँ चाहिँ विवाहको कारण अन्य चाहिँ कारणले चाहिँ विभेद र त्यहाँ चाहिँ मान्छेहरू मार्ने मर्ने मार्ने कुराहरू पनि हामीले चाहिँ आइराखेको, ती सबै हाम्रो चाहिँ जातीय विभेदको अन्त मागमध्ये हाम्रो पनि पर्छ अहिले चाहिँ
तपाईँले जातीय पहिचान नै चाहिन्छ भनेर भन्नुभइरहेछ होइन, अहिलेको समयमा जातीय पहिचान आवश्यक छ अथवा थारू र थारूवानमा फरक चाहिँ के हुन्?
हैन। यो एउटा चाहिँ राजनीतिक पार्टीहरूको एउटा चाहिँ ऊ हो, उठान हो हैन। हिजो चाहिँ माओवादीले चाहिँ उठान गरेको थारवान भनेर भन्यो, अब कुन तरिकाले किन भन्यो भन्ने कुरा हो त्यो उहाँहरूसँग सोध्ने कुरा। तर हो के भने वास्तवमा थारवान र थरुवट, थरुवट हो के, थरुवट शब्द हामीले चाहिँ अलिकता चाहिँ त्यसमा उभा छ। थरुवट भन्नुपर्नेमा हामीले चाहिँ थरुवट भनेको छ। खास थरुवट आन्दोलनले माग गरेको थरुवट नै हो हैन, थरुवट नै हो, थारवान होइन। अब किनभने जसले उठान गर्यो थारवान भनेर ऊ नै चाहिँ त्यसबाट विमुख भइसकेको छ, त्यो पार्टी नै विमुख भइसकेको छ। त्यो प्रदेश त नाम त प्रदेशको नाम के त्यसको सीमाङ्कन गर्न चाहिराखेको छैन, नाम त परको कुरा हो।
अब अहिलेको अवस्थामा चाहिँ जातीय पहिचान कतिको आवश्यक महसुस गर्नुहुन्छ?
हैन। सङ्घीयता भनेको के हो भनेपछि देशमा भएका सम्पूर्ण समुदाय हैन अधिकारबाट हिजो चाहिँ वर्तमान परिस्थिति अवस्थामा सत्ता सञ्चालन गर्ने क्रममा जुन जाति समुदायहरूले अधिकारबाट वञ्चित, पहिचानबाट वञ्चित, समग्र चाहिँ वञ्चित भइरहेका समुदायलाई चाहिँ राज्यको मूलधारमा ल्याउनको लागि यो चाहिँ सङ्घीयतामा पहिचानको आवश्यकता पर्छ भन्ने नै हो। किनभने हामीले हाम्रो देशपछि मात्रै त्यो चाहिँ प्रक्रियामा आयो, तर सदियौँ पहिले चाहिँ यो लागू भइसकेको सङ्घीयता लागू भएका देशहरूमा पनि पहिचानकै आधारमा चाहिँ अहिले सङ्घीयता पहिचान, सङ्घीयता के को लागि, पहिचान भनेको हैन व्यक्तिको लागि हो, समुदायको लागि हो।
हैन। जुन समुदाय चाहिँ पछि पारिएको छ त्यसले आफ्नो सामाजिक, आर्थिक, राजनीतिक चाहिँ रूपान्तरण गर्न पाओस् भन्ने नै हो सङ्घीयताको मर्म। त्यसले गर्दाखेरि अहिले नेपालमा पनि सङ्घीयतामा पहिचानको आवश्यकता हो।
हुन्छ, हामी थारू हट र थारूवानको मागको कुरा गरिरहेको छौँ होइन। आन्दोलन गर्दा आन्दोलन पश्चात 2072 साल भदौ 8 गते कर्फ्यूको लागेको समयमा थारूहरूको घर अनि पसल व्यवसाय केन्द्रहरूमा सञ्चय गृहहरूमा आगजनी भयो होइन, तोडफोड भयो, लुटपाट भयो, गृह प्रशासनले दमन पनि गरेको थियो। त्यसलाई चाहिँ कालो दिनको रूपमा लिन्छ कि त्यो साँच्चीकै कालो दिन नै थियो यहाँहरूको लागि?
हाम्रो लागि कालो दिनको लागि नै हो। किनभने अब हिजो मधेस, समग्र मधेस हैन, तराईलाई समग्र मधेस एक प्रदेश भनेर भनेको छौँ। पछि बाँकी व्याख्या गर्दाखेरि के हो, कति जिल्ला हो, 20 जिल्ला भन्यो हैन। राज्यले नै चाहिँ त्यसको व्याख्या गर्यो 20 जिल्ला, र त्यहाँ बस्ने 92 जाति समुदाय सबै मधेसी हुन् भनेर चाहिँ व्याख्या गर्यो के राज्यले। गरिसकेपछि थारू हामी चाहिँ मधेसी होइन, हामी चाहिँ यहाँको आदिवासी धरतीपुत्र हो, हामी चाहिँ छुट्टै हो भनेर आन्दोलन गर्यो। हामी मधेसी कुनै पनि हालतमा र मधेस र मधेसी हामी स्वीकार्दैनौँ भनेर सुन्नु
तर मधेसले थारूलाई त आन्दोलनमा सहयोग गरेको हो नि।
गर्यो कि गरेन? गरेन। मधेसीले चाहिँ गरेन थरोट आन्दोलनलाई। थरोट आन्दोलन थारूहरू विशुद्ध आफ्नै चाहिँ बलबुतामा गरेको आन्दोलन हो र राज्यले फेरि पनि स्वीकार्यो वास्तवमा थारूहरू मतलब मधेसी होइन, यहाँका आदिवासी हुन् भनेर। किनभने हामी थारूहरू त आदिवासीमा सूचीकृत भयो छौँ नि, त्यसले गर्दाखेरि अब त्यो चाहिँ फेरि पनि त्यसलाई चाहिँ हामीसँग पनि सम्झौता गर्यो 5-6 बुँदे, त्यसमा चाहिँ थरोट चाहिँ प्रदेश र थारूहरूको छुट्टै पहिचान भनेर चाहिँ राज्यले स्वीकार गरेर सम्झौता नै गर्यो, गर्न पुग्यो। रह्यो टिकापुर, त्यसैको मागको सिलसिलामा हामीले चाहिँ थरोट प्रदेश बन्नुपर्छ भने थारूले पनि आन्दोलन गरिरहेको बेलामा अखण्ड सुदूरपश्चिम प्रदेश बन्नुपर्छ भनेर अखण्ड 9 जिल्लाका पहाडी समुदायले पनि आन्दोलन गरिरहेको अवस्था। त्यस बेला के प्रक्रिया के थियो भने अखण्डवादीहरूले चाहिँ आन्दोलन गर्दाखेरि अग्रपन्थीमा पुलिस संरक्षण गर्ने, तर थारूहरूको आन्दोलनमा अगाडि थारूलाई लगाएर पछि चाहिँ पछाडि पछाडि अनि कतिपय ठाउँमा उनीहरूको चाहिँ कोर्ट सभा आम सभाहरूमा बिठोल्ने कामहरू पुलिसले नै गर्यो। अखण्डवादीको चाहिँ आडमा पुलिसले पनि गर्यो, अखण्डवादीहरूले पनि विभिन्न क्षेत्रमा विभिन्न समयमा चाहिँ कार्यक्रममा जान नदिने, बीच बाटोमा चाहिँ आक्रमण गरिदिने, त्यस्ता कार्यक्रमहरू अति भएपछि क्षति हुन्छ भन्ने कुरा नै हो। र पछि चाहिँ अब टिकापुरमा जब 7 गते एउटा कार्यक्रम के थियो भने टिकापुर नगरपालिकामा एउटा ब्यानर टाङ्ने भन्ने चाहिँ कार्यक्रम मात्रै, त्यति मात्रै थियो। थरहोट स्वायत्त प्रदेश भनेर चाहिँ नगरपालिकामा ब्यानर लगाउने भनेर चाहिँ कार्यक्रम सेट भएको थियो र जाने क्रममा दुर्घटना भयो। दुर्घटनै भन्नुपर्छ त्यसलाई, घटना राजनीतिक दुर्घटना हो। फेरि जुन कुरा चाहिँ आपराधिक घटना बनाइएको छ राज्यबाट त्यो होइन, किनभने त्योभन्दा पहिले धेरै घटनाहरू भएका छन्, राजनीतिक घटनाहरू। माओवादीले 17,000 त्यसै मारेका छैनन्, त्यो पनि त्यसलाई राजनीतिक घटना मान्ने। अनि यतातिर मधेसमा भयो 27 जना मान्छे मरेको यहाँहरूलाई सबैलाई थाहा छ, त्यो चाहिँ राजनीतिक घटना हुने। अनि आन्दोलनकारी मरेपछि त्यसलाई राजनीतिक घटना बनाउन हुने, त्यो क्रममा भिडन्तमा चाहिँ को कति कसको चाहिँ पहुँच कति भयो, कसको कोसँग कति चाहिँ बल पुग्यो भन्ने कुरा न हो त्यसमा, हार जितको कुरा। त्यसले गर्दाखेरि त्यसमा चाहिँ प्रहरी प्रशासनको अलि चाहिँ कम थियो होला त्यस बेला, म त थिएन त्यहाँ। नहुनुपर्ने घटना घट्यो 8 गते 7 गते, ठिक छ घट्यो, जे घटना घट्यो। तर त्यही बेलामा चाहिँ कर्फ्यू लागिसकेको बेलामा अनि चाहिँ साँझैदेखि त्यही 7 गते साँझ केही चाहिँ थारूहरूको पसल करोडौँ रुपियाँ चाहिँ सम्पत्ति भएको घर मतलब पसलमा जति सामान थियो लुटपाट भयो, अनि चाहिँ त्यसमा आगजनी भयो। अनि 8 गते फेरि पनि कर्फ्यू लागेको बेलामा फेरि पनि चाहिँ त्यही पुलिस पछाडि पछाडि छ, अगाडि अगाडि पुलिस, पछाडि पछाडि उनीहरूले आगजनी गर्दै गइरहेका छ। घर त्यहाँ चाहिँ सम्पत्तिहरू छानी छानी के, उसको आफ्नै घर हो भने आगो लगाइदिने, आफ्नो घरमा छैन त्यो कसैको चाहिँ घरमा भाडा लिएर बसेको छ भने सटरहरू खोलेर उसको बाहिर चाहिँ सामान बाहिर निकालेर राम्रो राम्रो सामान चाहिँ लुट्ने काम र बाहिर निकालेर चाहिँ जलाउने काम भएको छ। त्यो भनेको त आपराधिक काम हो नि। पुलिसकै आडमा, सुरक्षाकर्मीकै आडमा जुन त्यस्तो चाहिँ थारूहरूको घर छानी छानी लुटिन्छ, आगजनी हुन्छ भने त्यसलाई अब हामीले त्यही भनेका छौँ, त्यो कालो दिन हो, त्यो चाहिँ कर्फ्यूको दिनमा त्यस्तो नहुनुपर्ने थियो। अब त्यो राज्यकै चाहिँ संरक्षणमा त्यस्तो घटना हुन्छ भने त्यसमा निष्पक्ष छानबिन हुनुपर्छ र दोषी जोसुकै होस्, चाहे प्रशासन होस् चाहे चाहिँ नागरिक होस्, सबैलाई चाहिँ कारवाही तुरुन्तै हुनुपर्छ भन्ने हाम्रो माग भइरहेको छ अहिले।
त्यही घटनाका दोषी होइन रेशम चौधरी, सांसद रेशम चौधरी सहित 11 जना अझै पनि सरकारले आपराधिक गतिविधि गरेको भन्दै कैदमा राखेको छ होइन। तपाईँहरूको सङ्गठनले यसमा के गर्दैछ?
हामीले योभन्दा पहिले 3 वर्ष पहिले नै चाहिँ राज्यलाई केपी ओली निर्वाचन हुने बित्तिकै, उहाँ प्रधानमन्त्री हुने बित्तिकै हामी एउटा चाहिँ ज्ञापन पत्र बुझाएका छौँ गृहमन्त्रीलाई, कानुन मन्त्रीलाई, प्रधानमन्त्रीलाई, मतलब ज्ञापन पत्र। यो चाहिँ आपराधिक घटना भन्दा पनि राजनीतिक घटना हो। राजनीतिक घटनामा अब जोसुकै पनि त्यसमा चाहिँ पर्छ, भिडन्तमा त्यसको ज्यान जान सक्छ, नजान पनि सक्छ, जान पनि सक्छ। त्यो चाहिँ राजनीतिक घटनालाई चाहिँ घटना बनाएर यसलाई चाहिँ जसरी पनि यसलाई चाहिँ आम माफी अथवा चाहिँ मुद्दा खारेजी हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हामीले गरिराखेका छौँ र अहिले पनि हामी चाहिँ त्यही आन्दोलनमै छौँ।
जब उनीहरूलाई निशर्त रिहाई गर्नुपर्छ भन्ने यहाँहरूको माग छ होइन, तर सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्रलालको नेतृत्वमा न्यायिक समितिबाट गृह मन्त्रालयद्वारा अनुसन्धानमा पूर्व प्रमुख देवीराम शर्माको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन र सर्वदलीय समितिको प्रतिवेदन चाहिँ सार्वजनिक अहिलेसम्म गरेको छैन। कि सरकार यसमा आलचाल गर्दैछ?
त्यसमा किनभने सरकार स्वयं दोषी करार छ, त्यसमा चाहिँ त्यो प्रतिवेदनमा राज्य स्वयं त्यसमा चाहिँ दोषी र कतिपय राजनीतिक दलका नेतृत्व तहका जस्तै शेरबहादुर देउवाजी, भीम रावलजी, कतिपय त्यसमा चाहिँ म सुन्दैछु त्यहाँ चाहिँ मधेसवादी दलका नेताहरूको चाहिँ नाम पनि परेको छ अरे। त्यसैले त्यो चाहिँ सार्वजनिक नभएको भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम नजिकै हो त्यो गृह मन्त्रालयदेखि सरकारकै चाहिँ तहबाट हामीले चाहिँ त्यो जानकारी आएको छ। त्यसले गर्दाखेरि अब त्यो सार्वजनिक गर्यो भने भोलि चाहिँ जनता फेरि पनि सरकारको विरुद्धमा आन्दोलन एकदमै चाहिँ छोड्न त्यो उहाँहरूको चाहिँ छुटाउनको लागि एउटा आधार पनि हुन्छ र हामीले चाहिँ अदालतमा जाने एउटा माध्यम पनि बन्न सक्छ। त्यो त्यसैले चाहिँ उहाँहरूले चाहिँ त्यो प्रतिवेदन अहिलेसम्म जारी नगरेर चाहिँ उहाँहरूले लुकाएर राख्नु भएको छ।
सो त्यसकै लागि पहिचानमा आधारित सङ्घीय गठबन्धन 2 महिना आन्दोलन कार्यक्रम पनि घोषणा गरेको छ होइन। विरोध कार्यक्रमले पनि सरकारले जिउत्यु रह्यो माग भने चाहिँ यहाँहरूको आगामी कदम चाहिँ के रहन जान्छ?
होइन, अहिले हामी चाहिँ नितान्त अब शान्तिपूर्ण तरिकाले कार्यक्रम घोषित गरेका छौँ। असोज 3 गतेसम्म हाम्रो त्यस्तो सडकमा आएर चाहिँ नारा जुलुस हुने गर्ने चाहिँ अहिले चाहिँ कार्यक्रम होइन।
नारा जुलुस। हजुर,
अब गर्न अब कुनै ठाउँमा हामी कोर्ट सभा गरौँला, अन्तर्क्रिया गरौँला होइन। 7 गते र 8 गते चाहिँ विरोध सभा नै गर्ने भनेका छौँ र 3 गतेसम्म चाहिँ हाम्रो पहिलो चरणको कार्यक्रम हुन्छ। त्यसपछि फेरि पनि अर्को दोस्रो चरणको कार्यक्रम हुँदाखेरि फेरि चाहिँ अलि सशक्त हुँदै जाने कुराहरू हुन्।
अहिले त्यो दोस्रो चरणको के हुन्छ भने यहाँले प्लान गरिसक्नु भएको छैन।
छैन, 3 गतेपछि मात्रै हुन्छ।
तराईको मूलवासीहरूमध्ये थारू आदिवासी जनजाति हो र सयौँ वर्षदेखि सदियौँदेखि तराईमा बसोबास गर्दै आइरहेका छन् होइन। अनि गरेकाले मलेरिया, हैजा जस्ता प्राणघातक रोगसँग लड्दै आफ्नो वासस्थान सुरक्षित गर्यो, तर अहिले शोषक समुदायले उनीहरूको वासस्थानै धरापमा पारेको आरोप लाग्ने गरेको छ। के यो साँचो हो?
वास्तविक हो, किनभने सत्तामा बस्नेहरू अहिले के गर्दैछन् भने हिजोको 1910 को मुलुकी ऐन छ जुन छ नि, थारू र तामाङ मासिने जातिमा पारिएको छ र त्यही चाहिँ पछ्याउँदै अहिलेका कानुनहरू पनि बनिरह्यो। अहिले जुन 72 सालको चुनाव मतलब संविधानलाई टेकेर जुन के चाहिँ अहिले मुलुकी ऐन नै हो तर चाहिँ नाम दोस्रो राखेको छ, त्यसमा पनि चाहिँ त्यहाँका आदिवासी थारूहरूलाई विस्थापित गर्ने रणनीतिक रूपमा रणनीतिक षड्यन्त्रहरू भइरहेको छ। किनकि त्यहाँ कहिले सुकुम्बासी आयोग बनाइदिने, कहिले चाहिँ अब पुनर्वासको नाममा चाहिँ त्यहाँ बसाइसराई चाहिँ गराइदिने, जसरी पनि त्यहाँ चाहिँ थारूहरूको वासस्थानमा प्लटिङको अब व्यवस्था गरिदिने होइन, प्लटिङद्वारा चाहिँ अब कित्ता कित्ता गरेर चाहिँ बिक्री वितरण, अब थारूहरूसँग आफ्नो चाहिँ खेतीबारी बाहेक सरकारमा चाहिँ पहुँच छ, आर्थिक स्रोतमा चाहिँ पहुँच छैन र जे छ त्यो जमिन मात्रै छ। त्यसले गर्दाखेरि देखासेखीले उसले आफ्नो जमिनहरू बिक्री गर्ने लालचमा फसाएर पनि चाहिँ उहाँहरूको चाहिँ जमिनहरू लुट्ने काम, हामीले लुट्ने नै भन्छौँ, लुट्ने कामहरू भइराखेको छ।
हुन्छ, यो रोगहरूसँग त थारू समुदाय लड्यो होइन, तर थारूहरूलाई मात्रै लाग्ने रोग वंशानुगत कसरी भयो होइन? यसमा सरकार जिम्मेवार छ कि छैन अथवा यसको लागि के के हुँदैछ त?
होइन, यसमा सरकार जिम्मेवारी हुन् भन्दा पनि हिजो चाहिँ मलेरिया, बिफर, औलो लाग्ने बेलामा तराईमा कुनै पनि समुदाय बस्दैन थियो थारू बाहेक।
यहाँसम्म सुनिन्छ कि यहाँ चाहिँ पहाडमा शासक वर्गहरूमा कुनै चाहिँ व्यक्तिले कमजोरी गर्यो, गल्ती गर्यो भने मार्नेले समुदायलाई मारिहाल्ने, तर चाहिँ मार्न नहुने भनेर भनिएको मुलुकीयनले ब्राह्मण क्षेत्रीयहरूलाई चाहिँ उनीहरूलाई कारवाहीको लागि काला पानीमा पठाउने भन्ने किसिमले चाहिँ त्यहाँ गइसकेपछि एक हप्ता दुई हप्ता भन्दा बढी बाँच्दैन, आफै मरिहाल्छ भन्ने त्यस्तो ठाउँमा बसेका हामी थारूहरू। त्यसैले अब त्यो चाहिँ घाम पानी शीत हावा जुन चाहिँ त्यहाँको छ त्यसलाई पचाउँदै र त्यहाँ चाहिँ आफ्नो जुन कसरी बाँच्न सकिन्छ भन्ने कुरा विभिन्न चाहिँ जडीबुटीदेखि लिएर खानपानको कुराले गर्दाखेरि बाँचिरहेको अवस्था हो। तर अहिले चाहिँ के भयो भने समग्रमा के भन्छ आधुनिक हैन पढे लेखे मान्छेहरू देश विदेश गएर अब त्यसबाट लड्ने जुझ्ने र त्यसलाई समाप्त पार्ने औषधिको चाहिँ व्यवस्था भएर अहिले चाहिँ औलो पनि निर्मूल भयो, मलेरिया लाग्दैन सबै, अनि त्यो बसाइसराई भयो। र जुन ब्याक्टेरिया थारूहरूमा थियो त्योसँग लड्ने हिजो चाहिँ खुराक त्यही पाइराखेको थियो, मलेरिया औलो जस्ता हैन ब्याक्टेरियाहरूलाई मार्ने जुन चाहिँ हामीसँग चाहिँ जुन थियो त्यो अहिले चाहिँ त्यो समाप्त भइसकेपछि, ती रोग समाप्त भइसकेपछि त्यो त रहिरह्यो, थारूहरूको जिनमा त रहिरह्यो। त्यो नपाइसकेपछि अब त्यसले के भयो भने डाइरेक्ट थारूहरूको चाहिँ रगतमा चाहिँ उसले आक्रमण गर्न लागेको छ। त्यसले गर्दा सिकल सेल भन्ने कुरा चाहिँ एउटा रोगको विकास भयो थारूहरूमा मात्रै, किनभने हिजो थारू मात्रै बसेको कारणले त्यो चाहिँ मैले भने नि औलोसँग जुन मलेरियासँग त्यसका चाहिँ कीटाणुसँग लड्ने जुन ब्याक्टेरिया थियो आज त्यो चाहिँ पाएन, खान पाएन, त्यससँग जुझ्ने चाहिँ समाप्त भइसकेपछि उसले चाहिँ डाइरेक्ट फेरि पनि थारूहरूको शरीरसँग चाहिँ उसले खेलवाड गर्दैछ। र राज्यसँग हामी माग गरेका छौँ र अब करिब करिब धनगढीमा, नेपालगञ्जमा, 4-5 ठाउँमा, भैरवामा त्यसको चाहिँ निःशुल्क परीक्षण गर्ने चाहिँ मेसिनको पनि चाहिँ जडान भएको हामी चाहिँ जानकारी पाएका छौँ र त्यसको उपचारमा करिब करिब 1 लाख जति सरकारले चाहिँ उपलब्ध गराउने भन्ने कुरा पनि अहिले व्यवस्था भएको छ। र त्यतिले मात्रै पुग्दैन, किनभने यो चाहिँ निको भइ नै हाल्ने भन्ने कुरा चाहिँ रोग रहेनछ, केही रोकथाम मात्रै हुने, तर चाहिँ त्यसको चाहिँ दबाई नै उपाय मतलब विकास भइसकेको छैन। जस्तै अहिले कोरोनाको कुरा दबाई छैन, रोकथाम मात्रै हुन्छ भन्ने कुरा, त्यस्तै हाम्रो सिकल सेलको पनि दबाईको विकास भइसकेको छैन, आविष्कार मात्रै रोकथामको लागि चाहिँ व्यवस्थापन भएको छ अहिले।
हुन्छ, यहाँले समग्रमा अब बुँदागत रूपमा भनिदिनु होला होइन, तपाईँको समुदायको चाहिँ यो आर्थिक, सामाजिक र शारीरिक के के समस्याहरू चाहिँ अहिले छ त अझै पनि समुदायमा?
एक नम्बरमा पहिले चाहिँ नियम कानुनमा पहुँच हुनुपर्छ थारूहरूको। दोस्रोमा चाहिँ त्यहाँको चाहिँ अहिले आइएलओ 169 पास गरिसकेपछि पक्ष राष्ट्र भइसकेपछि त्यहाँको जुन प्रथाजन्य कानुनहरू छन्, त्यहाँको एउटा आफ्नै चाहिँ सरकार सत्ता सञ्चालन गर्ने प्रक्रियाहरू छ, त्यसलाई चाहिँ कायम गर्नुपर्छ दोस्रो। अनि त्यहाँ चाहिँ कृषिको जुन उनीहरूको परम्परागत कृषि चाहिँ प्रणाली थियो र त्यसलाई चाहिँ आधुनिकीकरणको नाममा त्यसलाई विस्थापित गरेर जुन चाहिँ अहिले राज्यले त्यसलाई पुरा परम्परालाई विस्थापित गर्यो, तर आधुनिक चाहिँ कार्य मतलब प्रक्रियालाई लागू गर्नलाई सरकारले चाहिँ पर्याप्त मात्रामा चाहिँ त्यसलाई चाहिँ ध्यान दिएको हामीले पायौँ। जस्तै आर्थिक अनुदान, मलमा अनुदान, बिउमा अनुदान, कृषि मतलब सामग्रीमा अनुदान, त्यस्तो अहिले चाहिँ पर्याप्त मात्रामा चाहिँ नपाउने र त्यहाँ चाहिँ उनीहरूलाई कहिलेलाई चाहिँ किसानको लागि छुट्याएको रकमहरू अनुदानहरू चाहिँ पहुँचवालाले चाहिँ खाइदिने अझ चाहिँ त्यस्तो चाहिँ प्रक्रियाहरू छन्। र अर्को चाहिँ के हो भने अब भाषिक रूपमा हैन सबभन्दा ठुलो लोकसेवा पास गर्नको लागि भाषिक समस्या छ। स्कुलमा पास हुन्छ, फर्स्ट डिभिजनमा हुन्छ हैन, सेकेन्ड डिभिजनमा हुन्छ, तर लोकसेवामा आउने परीक्षामा उसले लेख्ने प्रक्रियामा चाहिँ बेलामा उसले नेपाली भाषा प्रष्ट लेख्न नसकेको कारण भन्न खोजेको कुरा त्यहाँ चाहिँ स्पष्ट नबुझिने, चेक गर्नेले नबुझिने। त्यसले गर्दा हामीले के भनेका छौँ भने कमसेकम हाई स्कुलसम्म, माध्यमिक स्कुलसम्म थारू भाषाको पढाइ होस् सबै स्कुलहरूमा, तराईका सबै स्कुलमा जहाँ जहाँ थारूहरूको बाहुल्यता छ त्यहाँ चाहिँ, किनभने राज्यले नियम कानुन त बनाएको छ तर त्यसको लागि व्यवस्थापन गरेका छैन, त्यसको लागि चाहिँ रकम अथवा टिचरको चाहिँ व्यवस्थापन अहिलेसम्म गरेका छैन। त्यसले गर्दाखेरि यी समस्याहरू मुख्य समस्या हुन्। र उहाँहरूको चाहिँ आफ्नो जुन हिजोको सिप थियो, धेरै कुरो चाहिँ सिप थियो, किनभने अब आफ्नो चाहिँ थारूहरूको जुन परम्परागत सिप थियो, कपडा बुन्नेदेखि लिएर हलो बनाउने हैन चाहिँ आफ्नो सामानहरू ओसार पसार गर्ने भाँडाहरू, माटाका भाँडा, बाँसको भाँडादेखि लिएर धेरै कुराहरू आफ्नो सिपहरू थियो। त्यसलाई चाहिँ राज्यले त्यो संरक्षण गर्दै आधुनिकीकरण त्यो चाहिँ व्यवस्थित गरेर चाहिँ त्यसलाई चाहिँ बढावा दिनुपर्छ। किन त्यो भयो भने के हुन्छ भने थारूहरूको आर्थिक जुन सिप छ त्यसलाई चाहिँ सदुपयोग गरेर आफ्नो आर्थिक उन्नति पनि गर्न सक्छ भन्ने हाम्रो चाहिँ माग हो चौथोमा। एवं प्रकारले अनि त्यही अहिले समस्या छ। अर्को कुरा सबभन्दा अब कानुनमा पहुँच नभएसम्म सबै कुरो चाहिँ आफसे आफ धरापमा पर्दो रहेछ। त्यसैले हामी के भनेका छौँ भने थारूहरूको एउटा पहिचान सहितको चाहिँ सङ्घीयता प्रदेश बनोस्, त्यसमा उहाँहरूले चाहिँ आफ्नो भएका समग्र चाहिँ रीति परम्परा र चाहिँ आफ्नो चाहिँ सिप कलाहरू प्रदर्शन गर्ने, उत्पादन गर्ने, बिक्री वितरण गर्ने चाहिँ व्यवस्थापन आफै गर्न पाउन् भन्ने हाम्रो चाहिँ माग रह्यो समग्रमा।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ भने?
अन्तिममा राज्यलाई भन्न चाहन्छु, किनभने जानी नजानी जसरी 7वटा प्रदेश बनेको छ, मुख्य माग थारूहरूको अहिले यही छ, पहिचानसहितको सङ्घीयता। अहिले चाहिँ थारूहरू समग्रमा तराईमा बसेका थारूहरू 6वटा 7वटा प्रदेश बनेको छ, 7वटा प्रदेशमा टुक्रा टुक्रामा चाहिँ विभाजित गरिदिएको छ। त्यसले गर्दा के अब अघि नै कुरा गर्दै थियौँ, थारूहरू विस्थापित गर्ने कुराहरू अहिले चाहिँ एकदमै शरीर एका टाउको एकातिर छ, हात एकातिर छ, शरीर बिचको चाहिँ भाग एकातिर छ, खुट्टा जाङ एकातिर छ, पैताला एकातिर बनाइदियो, 7 टुक्रामा विभाजित गरेको छ। त्यो कमसेकम उहाँहरूको चाहिँ पहिचान कायम हुने, मतलब स्थापित हुने गरी तराईमा चाहिँ कञ्चनपुरदेखि नवलपरासीसम्म कमसेकम एउटा प्रदेश बनोस् तराईमा। किनभने 2 नम्बर बन्न हुने के थारूहरू के चाहिँ त्यो चाहिँ 5-7 जिल्लाको प्रदेश बन्यो के टुक्राइहाल्छ र के डर, किन डराएको सरकारले, के को डर सरकारलाई? त्यसले गर्दा हामीले चाहिँ आग्रह मुख्य जोड चाहिँ हामीले त्यहीँ दिएका छौँ र त्यो चाहिँ चाँडोभन्दा चाँडो संविधान संशोधनबाट त्यो चाहिँ कायम होस्। अर्को कुरा चाहिँ पहिचानलाई कायम गर्दै थारूहरूको जुन चाहिँ परम्परागत प्रक्रियाहरू जति पनि छन् त्यसलाई पहिचान गरेर संवैधानिक सुनिश्चितता होस् भन्न चाहन्छु। र फेरि पनि थारू समुदायलाई म के आग्रह गर्न चाहन्छु भने जुन हिजोदेखि हामी थरोट आन्दोलन भनेर धेरै पटक हामी आन्दोलन गरेका छौँ, 3टा हाम्रो सम्झौता छ, त 5 बुँदे छ, 6 बुँदे छ अनि 10 बुँदे छ। फेरि पनि हाम्रो चाहिँ 3 बुँदे राजनीतिक मतलब सहमति भएको छ, पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ शेरबहादुर देउवा, ती सबै चाहिँ कार्यान्वयन गर्नको लागि फेरि पनि हामी आन्दोलन नगरी चाहिँ हामीलाई चाहिँ त्यो पाउनेवाला छैन। त्यसले गर्दाखेरि अब हुने आन्दोलनमा समग्र पहिचानमा आधारित सङ्घीयगत पहिचानमा आधारित सम्पूर्ण चाहिँ जाति समुदाय वर्ग र खास गरी थारूहरू अगाडि आइदिनु हुन पनि म आग्रह गर्न चाहन्छु।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
मेरो कुरा राख्न दिनुभएकोमा टिएनटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।